शेरबहादुर देउवा जस्तो एउटा प्रमुख पार्टीको त्यति पटक प्रधानमन्त्री भएको, अरूले किसिमको व्यक्तित्व क्षमता रहेछ र प्रधानमन्त्री हुने यसले पत्याएर झुक्क्याएर त होइन नि, झुक्क्याएर प्रधानमन्त्री भएको होइन, पार्लियामेन्टले छानेर प्रधानमन्त्री भएको। पार्लियामेन्टमा जनताले छानेका प्रतिनिधिहरू थिए। अब कसरत भन्न पर्नु उसको बेग्लै कुरा हो। 143वटा पार्टीमा कङ्ग्रेस र एमाले त भए, दुई 141वटा पार्टी मिलेर यी पार्टीमा लडे हुन्छ नि, एक्लै एक्लै समय लडे हुन्छ नि। 141वटाहरू मिल लड जित सरकार बनाऊ, कहाँ खालि मैले नाम नगरिकन यस्ता प्रमुख पार्टीका दुईटा प्रमुखहरू भेट्नु देशका बारेमा कुराकानी हुनु, देशको परिस्थितिको बारेमा चिन्ता जाहेर हुनु, त्यसको समस्या के हुन्, तिनको समाधान कसरी गर्ने, समाधानको बाटोमा चुनौतीहरू के हुन सक्छन्, के छ, तिनको समाधान कसरी गर्ने भन्ने विषयमा छलफल हुनु स्वाभाविक। त्यसकारण केही पनि गरेनौँ, परेबाट नमस्कार गराएर गरेर हिँड्यौँ भनेर तपाईँहरूले पत्याउनुहुन्छ? अनि मैले त्यसरी ढाक्न मिल्छ? त्यस्तो झुट बोल्ने मेरो बानी छैन। त्यसकारण बकाइदा छलफल भयो, अर्थपूर्ण छलफल भयो, त्यसको अर्थ छ, भोलि देखिन्छ। तोरीको बिउ चाहिँ अहिले छर्यो भने अहिले उम्रिहाल्छ, बकुल्ला रोप्यो भने उम्रिँदैन क्या हो भनेपछि पछि गएर बलुवा निस्किन्छ क्या। हामीले बकुल्लाको बिउ रोपेर जसरी रोपेका छौँ त्यो कुरा तोरी उम्रे जस्तो भोलिपल्ट उम्रिँदैन, पर्सिपल्ट बकुल्ला बिउ जस्तो उम्रिने भएन, बिग्रिएछ क्या भनेपछि कति भयो उम्रिएन भनेपछि बकुल्ला उम्रिन्छ। त्यो त रसाउनै समय लाग्छ, त्यो प्रकट हुन टाइम लाग्छ।